ओम श्री हरि नारायणम। यहाँहरू सम्पूर्णलाई आज पनि सदाका दिनहरूमा जस्तै साँझको 7:30 गइसकेको छ। यहाँको समयअनुसार, स्थानीय समयअनुसार अहिले 9:45 गइसकेको छ। म यहाँहरूकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी उपस्थित भइसकेको छु। श्री स्वस्थानी व्रतकथा महात्मा लिएर उपस्थित भइसकेको छु। हिजो अस्तिका दिनमा जसरी नै आज सातौँ दिनमा हामी प्रवेश गरिरहेका छौँ। सातौँ दिन हो आज। आज सातौँ अध्याय हामीले यहाँहरूलाई सुनाउनेछौँ। सातौँ अध्यायको कथा यहाँहरूले सुन्न पाउनुहुनेछ आज। तपाईँहरू जति पनि यस गुल्मेली अनलाइन टिभीलाई माया गर्ने, गुल्मेली अनलाइन टिभीको कथाहरू श्रवण गर्ने, अन्य कार्यक्रम हेर्ने र हामीलाई हौसला दिने तपाईँहरू तमाम तमाम आदरणीय दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता नारायण भण्डारी हृदय खोलेर हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि विशेष गरी मैले यहाँहरूलाई ढिलो नगरिकन छिटो छिटो कथातर्फै लानेछु, किनकि हजुरहरूलाई पनि कथा सुन्न धेरै हतार भएको हुन्छ। कतिपय कामबाट थकित भएर आउनुभएको होला, कतिपय दिनभरि पसलबाट थकित भएर आउनुभएको होला, कतिपय अफिसबाट आउनुभएको होला, कोही कताबाट आउनुभएको होला। हजुरहरू हरेक ठाउँबाट आफ्नो अमूल्य समय दिएर हामीलाई श्री स्वस्थानी व्रत कथा सुन्नको लागि हामीलाई पर्खेर बस्नु भएको छ। तपाईँहरू तमाम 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 आदरणीय दर्शकहरूलाई म सधैँ जस्तै आज पनि हृदय खोलेर हार्दिक स्वागत गर्छु। कार्यक्रम सेयर गरिदिनु होला, म पनि सेयर गर्छु र हामी सबैजना मिलेर, तपाईँ र हामी मिलेर, म मिलेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउनुपर्छ। तपाईँहरूको साथ बिना हामी कार्यक्रम सञ्चालक जहिले पनि अपुरो हुन्छौँ। त्यसैले यहाँहरूले साथ दिनुभयो भने हामी एकदमै यहाँहरूको साथ सहयोगले गर्दाखेरि हामीलाई कार्यक्रम गर्नु पनि सजिलो हुन्छ। हजुरहरूको साथ सहयोग, हजुरहरूको माया सौहार्दता पाएपछि हामीलाई कार्यक्रम गर्न कुनै पनि अप्ठ्यारो हुने छैन। हामी हरेक दिन यसरी आइरहेका हुन्छौँ र आज पनि आइरहेका छौँ, भोलि पनि आउनेछौँ। नित्य निरन्तर रूपमा मैले भनिरहेको छु, यो माघ महिनाभरि अथवा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हामी आउनेछौँ। यहाँहरूको उपस्थितिलाई हामी जहिले पनि एकदमै गरिमामय र उच्च स्थान दिने गरेका छौँ। आज हामीसँग एकजना अतिथि जोडिएर कार्यक्रमको अन्तिममा हामीसँग भजन गाउनुहुनेछ। हामीले हिजै भनेका थियौँ, हजुरहरूलाई सुनाएको थिएँ मैले। त्यसरी नै आज ढिलो नगरिकन मैले कार्यक्रममा अब श्लोक वाचनहरूतर्फ लाग्नेछु। त्योभन्दा अगाडि यहाँहरू जति पनि हुनुहुन्छ, यहाँले कार्यक्रम सबैजनाले एउटा एउटा सेयर गरिदिनु होला, सक्नुहुन्छ, दुःख मान्नुहुन्न भन्ने यहाँले आफूहरू भएको ग्रुपतिर पनि सेयर गरिदिनु होला। त्यति गरिसकेपछि हाम्रो यस कार्यक्रम हेर्न इच्छुक हुने सम्पूर्ण दर्शकहरू उपस्थित हुनुहुनेछ र उहाँहरूले पनि एकैचोटि कथा श्रवण गर्न पाउनुहुनेछ। कतिपय दर्शकहरूले ढिलो जानकारी पाएर बिचमा आउनुहुन्छ, कार्यक्रम कथाहरू बिचमा पुगिरहेको हुन्छ। बिचमा पुगेको कथा सुन्दा उहाँहरूलाई पनि अलिकति ए म त बिच सुरुमा आउन पाइनँ भन्ने अप्ठ्यारो हुन्छ। त्यसैले गर्दा हजुरहरू सम्पूर्णले यो कार्यक्रम सेयर गरिदिनु होला। र हजुरहरूले सेयर गरिसकेपछि हजुरहरूका साथीहरूले देख्नुहुन्छ, मैले सेयर गरेँ भने मेरा साथीहरूले देख्नुहुन्छ, सबैले देख्नुहुन्छ। र हामीले त्यसरी नै यो कार्यक्रमलाई हामी अगाडि बढाइरहेका छौँ, बढाउने नै छौँ। र म अब लाग्दैछु, अब हजुरहरू तयार भइसक्नु भएको छ भने म अब श्लोकहरूतिर तर्फ लाग्दैछु, श्लोकहरू वाचन गर्छु। यहाँहरू एकचित्त भएर एकाग्र मन गरेर सबै कामहरूलाई एकैछिनको लागि थाती राखेर पर सारेर यहाँहरू कथा सुन्नको लागि आयुष आयन्स तिमी यहाँहरूले हातमा पुष्पाञ्जली लिएर, हातमा फुल लिएर, अञ्जली जोडेर उनै श्री स्वस्थानी माताको आराधना गर्नुहोला। श्री स्वस्थानी माताको स्वरूप सम्झेर यहाँहरूले एकचित्त भएर बसिदिनु होला। म लाग्दैछु अब यहाँहरूलाई प्रार्थना कसरी गर्ने, श्री स्वस्थानी माताको वन्दना कसरी गर्ने भन्ने बारेमा मैले यहाँहरूलाई अब श्लोकहरू वाचन गर्दैछु। कार्यक्रम सबैले सेयर गरिदिनु होला। यहाँहरूले पठाउनु भएको कमेन्टहरू मैले कार्यक्रमको अन्तिममा सधैँ जस्तै आज पनि राख्ने नै छु भन्दै म लाग्दैछु श्लोकहरूतर्फ। यं ब्रह्मा वरुणेत्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपादकर्मोपनिषदै सदैर्गार्यन्ति यं सामगा।
ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा वाग्दे पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घं यते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमा देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय श्री स्वस्थानी माता। र श्लोक पछाडि अब म सिधै कथातर्फ लैजान्छु। आज हामी सप्तमौँ अध्यायमा छौँ, सातौँ अध्यायमा छौँ। आवाज आएन भने यहाँहरू जानकारी गराइदिनु होला कृपया। यहाँहरू जति पनि हामीलाई सुन्ने हाम्रा आदरणीय दर्शकहरू हुनुहुन्छ, हामीलाई माया गरेर आफ्नो कामहरू थाती राखेर परदेशमा भए पनि कामबाट दौडी दौडी आएर अथवा बाटैमा आउँदा आउँदै पनि श्री स्वस्थानी माताको व्रत कथा सुन्दै हिँड्नुहुने, सुन्दै गर्नुहुने, घरमा खाना पकाउँदै पनि सुन्दै गर्नुहुने र आफ्नो निद्रालाई थाती राखेर पनि श्री स्वस्थानी माताको व्रत कथा सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई फेरि पनि म एकमुष्ट रूपमा नमन गर्न चाहन्छु र लाग्दैछु आजको सातौँ अध्यायतर्फ। त्योभन्दा अगाडि मैले हिजोको कथा सुन्न नभ्याउनु भएका तपाईँहरूको लागि भित्र सानो भित्र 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 गएर खेल भित्र मामा छैटौँ अध्याय सुन्न नभ्याउनु भएका हाम्रा आदरणीय दर्शकहरूको लागि हिजो कथा के को बारेमा गरिएको थियो त भन्ने बारेमा मैले अलिकति यहाँहरूलाई छोटकरीमा जानकारी गराउन चाहन्छु। हिजोको कथामा दक्ष प्रजापतिले आफ्ना 33 कोटी ज्वाइँहरू, 33 कोटी छोरीहरूलाई निमन्त्रणा गरेर आफ्नी जेठी सुपुत्री सतीदेवीलाई र श्री महादेव भगवानलाई नडाकेको कथा हामीले प्रस्तुत गरेका थियौँ। त्यो नडाकिसकेपछि पछि सतीदेवीले यक्षकै दक्ष प्रजापतिले गरेको यज्ञमा आएर आफ्नो देह त्याग गर्नुभएको थियो र दक्ष सेनाहरूको विध्वंस गरिएको कथा मैले हिजो यहाँहरूलाई श्रवण गराएको थिएँ। यहाँले सम्झिनु भएको छ होला, यदि सम्झिनु भएको छैन भने अब सायद याद भयो होला भन्दै म अब आजको सातौँ अध्यायतर्फ लाग्दैछु। अथ सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस प्रकारले विष्णु अन्तर्ध्यान भएर भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू सबै हाहाकार गरेर दक्षिण दिशामा भागी परस्परमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहन सक्दैन, किनकि विष्णु भगवानको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु सामुन्ने उभिँदा स्वयं महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता चक्रधारी नारायण समेत अन्तर्ध्यान भएर भागे भने अब हामीहरूको पराक्रमले के गर्न सक्छौँ, के गर्न सक्नेछौँ? यस्तै कुरा गर्दै आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निम्ति 10 दिशातिर भागे। नारायण प्रभृति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्ट दिक्पाल समेत आफ्नो प्राण बचाई भागेका देखि प्रत्यक्ष काल समान भएका वीरभद्र पनि रिसले जिब्रो निकाली नागले झैँ निश्वास छाड्दै लामो सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी दक्षमाथि जाई लागे। अनि दक्ष प्रजापतिको टुप्पी समाति भूमिमा पछारेर बोध गराए, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको निन्दा गरिस्, आफ्नी पुत्री सतीदेवीलाई मारिस्, त जस्तो पापी संसारमा कोही छैन। महादेव बौलाहालाई नडाकी मलाई के होला भनी तेरो पति शङ्कर शिवको निन्दा गरिथिस्। अब यस बखत तेरा ज्वाइँहरू कहाँ गए? अब तेरा ज्वाइँहरूको गुहार मागी आफ्नो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण पाउन्। अब तँलाई पनि यसै यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष सन्तोष हुनेछ भन्ने अनेक प्रकारले बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता प्रकारले दुष्टको संहार गरेको देखेर महाकाली, नन्दी, बिरङ्गी, चतुष्षष्ठी योगिनी, विषमज्वर, भूत प्रेत पिशाच आदिले एकै स्वर गरेर कराए, धन्य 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 वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गरिदियो। हे वीर, तिमी समान प्रतापी र बलवान यो त्रिभुवनमा पनि हुन दुर्बल छ भनी नाचगान गर्दै स्तुति गरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखेर धैर्य थाम्न नसकी ठुलो बतासले केराको थाम ढले झैँ भूमिमा ढली मूर्छा परिन्। केही क्षणमै चेष्टा भयो र आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न लागिन्, हे स्वामी, मलाई यस्ता अवस्थामा अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाकेर निन्दा गर्दा तिम्रो यो गति भयो, यो गति भयो, यो तिमीले नजानेको हो। हे मूढ, मनमा अज्ञान अभिमान लिएर शिवको निन्दा गर्दा तिम्रो प्राण गयो र मेरो यो अवस्था भयो भनी नाना प्रकारले शोक गरी महावीर वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई मारेर तपाईको के स्वीकृति वा बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर्नुहोस्। हे वीरभद्र, आफूले सृष्टि गरेर आफैले त्यस सृष्टिको संहार गर्नु उचित र योग्य पनि होइन। हे वीर, तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जीवनदान देऊ। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताहरूले आकाशबाट पुष्पवृष्टि गरेर भने, हे वीरभद्र, हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउताई वीरणीलाई सन्तोष दिनुहोस्। यस्तो अब आकाशवाणी भयो। वीरणीले शोक गरेको र देवताहरूले आकाशवाणी गरेको सुनि वीरभद्रलाई अत्यन्त करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ। तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनकि तिम्रो स्वामीले जगदीश्वर महादेवको अनेक तरहले निन्दा गरेको छ, अतः त्यो पशु हो। यसै कारण पशुकै टाउको जोरिदिन्छु। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् पनि अञ्जली जोरिरहिन्। अनि वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरेर दक्ष प्रजापतिलाई बिउताइदिए, अर्थात् जीवित पारिदिए। दक्ष प्रजापतिले जीवन पाएपछि मनमा सन्तोष मानी छागमुख, अर्थात् छाग भन्नाले संस्कृतमा छाग भनेको बोका, मुख भनेको मुखै हुन्छ। बोकाको शिर भएको पछिल्ती पति सहित महाकाली र वीरभद्रलाई प्रणाम गरी आफ्नो घर गइन्। त्यसपछि महाकाली र वीरभद्रले पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि दक्ष प्रजापतिका सेना संहार गरी यज्ञ विध्वंस पारी आफ्ना नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण विषमजोर समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे जगदीश्वर, हजुरको आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागा आदि दक्ष प्रजापतिका सैन्य संहार गरी दक्षको शिर छुट्याएर यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिको स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि अत्यन्त विलाप गर्न लागि। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछाडिपट्टि मुख फर्काई जोरिदिएँ र दक्ष प्रजापतिलाई जीवनदान दिएर आएँ भनी बिन्ती गरे। अनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तुष्ट भएँ भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। किनकि भगवानले आफै उत्पन्न गरेर सङ्ग्राम गर्न पठाउनु भएको थियो आफ्नो निन्दा गर्नेलाई।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले आफ्नी प्रिय सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा गएर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई यज्ञकुण्डबाट झिकी आफ्नो काखमा लिई आँखाबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा छाडेर कता गयो भनी धैर्य त्यागी काटेको वृक्ष ढले झैँ भूमिमा ढली मूर्छित भए। केही बेरमा चेत आएर, हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ। एक क्षण पनि नछाडी मेरै अगाडि बसिरहन्थ्यौ र मैले भनेको कथा पुराणहरू बोलिरहन्थ्यौ अथवा सुनिरहन्थ्यौ। अब म कसलाई सुनाउला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल भयो भनी मुड्कीले छाती ठोक्दै आँखाबाट वर्षाकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाउँदै फेरि भन्नुहुन्छ, हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु हुन् भनी हितभावले रक्षा गरेर राख्थ्यौ। अब को रक्षा गरिदेला? फेरि म कतै बाहिर गएर आउँदा हातमा सुनको कमण्डलु लिएर तत्काल पाउ धुन आउँथ्यौ। अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने र मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता प्रकारले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सती भनी बौलाहा जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्नुभयो। महादेवले पीठमा बोकेको हुनाले सतीदेवीको अङ्ग गलित र दुर्गन्ध केही पनि भएन। निधाए जस्ती भएर शिवका पीठमा परिरहिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले एक ठूलो यज्ञ गरे। त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुहुन्थ्यो। त्यहाँ ठूला ठूला ऋषिमुनिहरूले ज्ञानकुण्डका विषयमा चर्चा गरिरहेका थिए। त्यसै बेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर शिवको स्तुति गरे। त्यसपछि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यस सभामा पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। अनि त्यस सबैले तेजस्वी दक्ष प्रजापतिको पूजा गरे। तर परम स्वतन्त्र लीला बिहारी महेश्वर चाहिँ आफ्नो आसनमै बसिरहे। उनले दक्ष प्रजापतिलाई प्रणामसम्म पनि गरेनन्। शिवको त्यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाका माझमा सबैलाई सुनाए। शिवलाई धेरै अपशब्द भन्दै कराए, यो पाखण्डी दुर्जन पापी बौला ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नसेबाज सदैव स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो ज्वाइँ हुनाले छोरो तुल्य भए पनि यसले मलाई प्रणामसम्म गरेन। यसै कारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सबैले सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका नेत्र राता राता भएर उनले बेसरी हप्काए। अनि दक्ष प्रजापतिले नन्दीश्वरलाई पनि श्राप दिए र शिवका समस्त गणहरूलाई पनि मन परी श्राप दिए। अनि नन्दीश्वर बेसरी रिसाए। उनले पनि अभिमानी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैन जो यो तैँले भृगु आदि ऋषिमुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिरहिस्? यो तेरो अहंकारले बढेको हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु। तँ सहित सारा ब्रह्माण्डले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोधित नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। अनि भगवान शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले यसरी क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदहरूलाई श्राप दिन्न। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणहरू लिएर आफ्नो धाममा जानुभयो। दक्ष प्रजापति पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे।
त्यहीँदेखि दक्ष प्रजापति शिव निन्दक कहिन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीको अङ्ग जहाँ जहाँ पतन भयो र पीठ उत्पत्ति भएको कुरा सुनाउने छु, एकचित्त भएर सुन। अब ध्यान दिनु होला है, हाम्रो ज्योतिर्लिङ्गहरू कसरी उत्पन्न भएका रहेछन् भन्ने कुरा अब यहाँबाट अगाडि वर्णन गरिएको छ। एकचित्त भएर एकाग्र भएर कथा सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवजीले शोक गरेर सतीदेवीलाई पीठमा बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। 33 इन्द्रादि 33 कोटी देवताले विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे। हे भगवान महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्ता भएर हिँडिरहेका छन्। शिवजीले बोकेका हुनाले सतीदेवीको शरीर गलित अथवा दुर्गन्ध केही भएको छैन। जबसम्म सतीदेवीको शरीर शिवको पीठमा रहला तबसम्म शिवजी बौला जस्तै रहनेछन्। अतः संसारको कार्य शिवजी नभई कसरी चल्नेछ? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले केही उपाय गर्नु पर्यो। इन्द्रादि देवताको यस्तो कुरा सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे देवता हो, यो भलो कुरा भन्यौ, म यसको उपाय गर्नेछु। विष्णुको आज्ञा सुनेर देवताहरू स्वर्ग गए। ती देवता गएपछि विष्णुले आफ्नो मायाले माखा माखा भन्नाले झिङ्गा झिङ्गा उत्पन्न गरे। त्यसपछि झिङ्गाले सतीदेवीको अङ्गमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। त्यसपछि जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्राह्मणले एक एक स्वयम्भू लिङ्ग उत्पन्न गराए। पहिले नेपाल खण्डमा पुगेर गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षा देवी कीर्ति योगिनी र चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा हामी यक्षगणको नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि पौरबन्धनमा पुगेर दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कनौजमा पुगेर अङ्गको छाला पतन भयो। कन्याकुञ्ज पीठ झङ्केश्वरी देवी चन्द्रघण्टा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सके भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रको अगाडि नाचगानमा कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा पुग्दा नङ पतन भयो। चामुण्डा चलपीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिइन्। फेरि अस्ताचलमा गई दाहिने हात पतन भयो। अस्ताचल पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिने रहन् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आएर अनेक उपचारले पूजा गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा पुगेपछि घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी आई नाना उपचारले पूजा गरेर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टि स्थान भएस भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेर दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा चतुर्मुख ब्रह्मा आएर अनेक यज्ञादि तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुन पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मादाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले पनि पराजित गर्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा पुगी बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। एकादश रुद्रले हामी सबैको तेज र शक्ति समान होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आएर षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भइन् वरदान माग भनिन्। अष्टवसुले हाम्रो इच्छा सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आएर अनेक रत्नहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। नागहरूले सप्त पातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुगेपछि तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनु आएर नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा द्वादशादित्य आई कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागिन्। वरदान माग भनिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। द्वादशादित्यले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुगेर कपाल केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विन्यादि 27 नक्षत्र आएर अश्विनी लगायतका 27वटा नक्षत्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा गएर बायाँ घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। 12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विस्कुम्भादि योगले निकै कष्टपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्थान पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषिहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधिकार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुगेर तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गा आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। बागमती प्रवृत्ति गङ्गाले मुक्ति भुक्ति मुक्तिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुगेर बायाँ स्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा श्रीकृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि राजगृहमा पुगेर दाहिने कुहुना पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर सुगन्ध चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र वायुले सम्पूर्ण जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुगेर बायाँ कुहुना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आएर नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुगेर उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णुका वाहन गरुड आई अनेक रत्नादि फलफुल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुगेर दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपासा योगिनी उन्मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा प्रस्तर भन्नाले शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आएर नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। अनि कल्पवृक्षले जे चितायो उही फलाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गएर कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर कल्पेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जी हवा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हिमालय पर्वतले देवता मनुष्य आदि सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुगेर दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा योगिनी गणहरू आएर तपस्या गरेर समस्त ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। योगिनी गणहरूले योग सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाधा देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणाई नाना उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। मातृका गणले स्थानका मालिक हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुगेर दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षा योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डयनमा गएर शिरपतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्ष योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा हनुमान आएर नाना फलफुल चढाई खेली कुदी तपस्या गरेर ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का डढाउन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गएर भोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी महिदेवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दस दस अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र 10 अवतारहरूले सत्य, त्रेता, द्वापर र कली चारै युगमा दुष्ट दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर र कली चारै युगमा चन्द्र सूर्य रहेसम्म रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुर भनेको हरिद्वार हो। हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपयेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्ग आएर जप ध्यान गरे सहित तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। चतुर्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भएर रहौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुगेर बायाँ कुम पतन भयो। बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कलङ्का जिभा योगिनी उमेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आदिले आएर नाची खेली तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ हजुरको नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि शेरपुरमा पुगेर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र सत्यले सत्यमा रहनेहरूको उद्धार गर्न सकु भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलयगिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गएर कलियुगले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। कलियुगले मनुष्यको बुद्धि भ्रष्ट पार्न समर्थ हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ विश्वभरि देवी सरला योगिनी आनन्देश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्य आदि नवग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र आदित्य आदि नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेर सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागहरू आई हिरा मोती आदि नाना रत्न चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र सप्तनागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्राञ्चलमा पुगेर दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ चन्द्राणी देवी उर्गो गमन योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नाना थरीका द्रव्य चढाई लक्ष्मीले सेवा गरिन् र ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी मेरो सम्मान गरून् भनी मागिन् र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा गएर बायाँ तिघ्रा पतन भयो। वानर पीठ कामेश्वरी देवी मेरुदण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्पहरू आई सुवास दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र कमल आदि फुलहरूको पूजा कालमा प्रशस्त हौ भनी भनिन् र कमल आदि फुलहरूको पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गएर सुतस्थान भनेको गर्भस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नादेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुतिका साथै तपस्या गरे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सरस्वतीले यावत जीवात्मा जति छन् तिनको वाणीमा मेरो निवास होस् भनेर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अणिमादि अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कण्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन् र मेघले संसारलाई जलदान गर्न सकौँ, संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना प्रकारका उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्।
अष्टभैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ र स्वयम्भू लिङ्ग उत्पत्ति हुँदै गयो। ब्रह्माजीका पीठहरूको, विष्णु भगवानका पीठहरूको, सूर्यनारायणका पीठहरूको, गणेशका पीठहरूको र भैरवका पीठहरूको समेत अनेकानेक पीठहरूका विभिन्न घटनाक्रमको आधारमा उत्पत्ति भएको छ। यी पीठहरू आफ्नो सम्प्रदाय र चलिआएको परम्परा अनुसार भिन्न भिन्न हुन्छन्। अतः आफ्नो कुल परम्परा र सम्प्रदाय मार्गको रहस्य समेत राम्ररी नबुझेर चलिआएको परम्परा अनुसार पीठको मर्यादा जानेर आश्रय लिनुपर्दछ। सामान्य रूपमा सबै पीठहरूको सङ्ख्या 7.5 करोड छ। सामान्य रूपमा सबै पीठहरूको सङ्ख्या गर्ने भने 750 करोड है। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि मनुष्य संसारबाट मुक्ति पाउन सक्दछ। मनुष्य जन्म पाएर 50 पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ मान्नु पर्दछ। पीठको रहस्य जाने बुझेर एक पीठको मात्र दर्शन गरे पनि जन्म सफल हुन्छ, यसमा शङ्का छैन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि सतीदेवीको सम्पूर्ण अङ्ग पतन भइसकेर पनि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी, हा सतीदेवी भनी भूमिमा मूर्छित भएर फेरि चेष्टा आयो र लामो सुस्केर हाली सतीदेवीलाई नै सम्झी बौलाहा जस्ता भएर जहाँ जहाँ घुम्दै नेपाल अधिराज्यको राजधानीभित्रको मृगस्थली भन्ने क्षेत्रमा पुग्नुभयो। त्यही मृगस्थलीमा इन्द्रादि देवताहरू पनि तारकासुर दैत्यको भयले लुकेर बसेका थिए। सहसा त्यही महादेव उतारिँदै आउनुभएको देवताहरूले देखेर दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हजुरको नगीचा मृतक छैनन्, आँखा उगारेर हेर्नुहोस्। पापिष्ट तारकासुरले इन्द्राणी समेत सारा अमरावती खोसेर लियो। त्यसलाई ब्रह्माजीले वरदान दिनुभएको हुनाले अजेय छ। अतः हामी इन्द्रादि देवगणहरूले युद्ध गर्न नसकी भागेर यहाँ आइलुकेर बसेका छौँ। हाम्रो रक्षा गर्न तारकासुर दैत्यको संहार गर्नुहोस्। यति इन्द्रादि 33 कोटी देवताहरूले बिन्ती गरेको सुनि महादेवले आँखा उगारेर हेर्नुभयो अनि इन्द्रादि देवताहरूलाई देखेर केही पनि उत्तर नदिई सतीदेवीलाई नै सम्झेर हा सती भन्दै त्यहाँबाट पनि जानुभयो। हे अगस्त्य मुनि, महादेवले शोक गरेको संसारमा भएका सम्पूर्ण संसारका कुनै जीवले पनि सहन सकेनन्, अर्थात् प्रत्येक जीवात्मा दुखी भए। यस्तै प्रकारले शोक गरेर दिव्य 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन भगवान शिवले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कहाँ जाउँ भन्दै सकेसम्म चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी हिँड्नु भएको, तर चित्त दृढ गर्न नसकी भ्रम भएर उत्तरतिरको बाटो छाडेर दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर परस्पर कुरा गर्न लागे, हे ऋषि पत्नी हो, ती जान लागेका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौला जस्तै भएर भैँतारिरहेका छन्। हाम्रा ऋषिहरू एक भक्त बस्नाले दुर्बल पनि छन्, अत हामीलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। अत हामीहरू श्री महादेवको पछि लागेर जाउँ भन्दै महादेवका पछि सारा ऋषि पत्नीहरू जाँदा भए ऋषि पत्नीहरू त्यसरी हिँडेका गङ्गा स्नान आएका ऋषिहरूले थाहा पाएर खोज्दै गए। केही पर पुगेर बाटोमा भेटाई, हे महादेव, हाम्रा स्त्रीहरू किन हरण गरेर ल्यायौ भनेर सोधे। ऋषिहरूको त्यस्तो भनेको सुनेर महादेवले भन्नुभयो, तिम्रा स्त्रीहरू म किन हरण गरेर ल्याउँथे? महादेवले त्यति भनेपछि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भने। अनि महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देख्नुभयो र अनि मैले ल्याएको त होइन, किन आएछन् भन्नुभयो। ऋषि पत्नीहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हामीहरूका स्त्री पछि लागेका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले तत्काल महादेवको लिङ्ग पतन भयो र त्यही लिङ्गबाट एक ज्योतिर्लिङ्ग उत्पन्न भई सारा ब्रह्माण्ड ढाक्न लाग्यो। अनि समस्त देवता प्रवृत्ति ऋषि मुनि यक्ष गन्धर्व किन्नर दैत्य तत्काल श्री विष्णु भगवान कहाँ पुगेर लिङ्ग उत्पत्ति भएको विचार सुनाई बिन्ती गरे, हे वैकुण्ठनाथ, श्री महादेवको ज्योतिर्लिङ्ग उत्पत्ति भई सारा ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो स्थिति देखेर बिन्ती गर्न आयौँ, अब जे गर्ने हो तत्काल गर्नुहोस्। ब्रह्मादि देवताहरूको प्रार्थना सुनि विष्णु भगवान तुरन्त उठेर त्यो ज्योतिर्लिङ्गलाई अङ्गालोमा हाल्दै साम्य भयो। ज्योतिर्लिङ्गलाई अङ्गालोमा हाल्दैमा साम्य भयो। त्यो देखेर समस्त देवताहरू यक्ष गन्धर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी अनेक प्रकारका उनका स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएर आएर श्री महादेवले ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, तिमीहरूले म निर्दोषलाई श्राप दियौ, अतः तिमीहरूको पनि विष्णुको र मेरो सेवा नगरी वाक्य शुद्ध नहोस् भनी नहोस्। फेरि ब्राह्मणहरू पनि विष्णु कि वा मेरी पत्नीको सेवा नगरी एक पुरुष मानेर बस्न नसकुन्। यति श्राप दिएर उत्तरापन्थमा गई। उत्तरापन्थमा गएर काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परम्परामा चित्त लगाई कठोर तपमा लीन हुनुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघमात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम दक्ष यज्ञ विध्वंस शिव पृथ्वी भ्रमण सती देवी अङ्गपतन पीठोत्पन्न वर्ण नाम सप्तमो अध्याय। हरे नमः, हरे नमः। यहाँहरूले कथा श्रवण गरिसक्नु भएको छ। अब ढिलो नगरिकन म फेरि यहाँहरूलाई मङ्गलाचरण वाचन गर्न लागिरहेको छु। यहाँ सम्पूर्णले फेरि पनि हातमा पुष्पाञ्जली छैन भने नयाँ पुष्प लिएर अञ्जली जोडेर प्रार्थना गर्नुहोला। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं शोभरोहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर देवै सदा वन्दिता सामान पातु सरस्वती भगवती निशेषजाड्यापहा। अब फेरि कायेन वाचा मैले हिजो जस्तै भनिसकेको छु, यहाँलाई कार्यक्रमको अन्तिममा कायम वाचा गर्नै पर्छ। जुनसुकै देव कार्य गरे पनि पितृ कार्य गरे पनि कायेन वाचा गर्दा अति उत्तम हुन्छ। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धत्मयन वासनुश्रिते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पये तत् हरये नमः। आजको कथा सप्तम अध्याय अलिकति लामो छ, सबैले श्रवण गर्नुभयो, समय मिलाएर कार्यक्रम श्रवण गरिदिनु भयो। हाम्रो यस लाइभ ब्रोडकास्टिङ भइरहेको श्री स्वस्थानी माताको कथालाई श्रवण गरिदिनु भयो। यहाँहरू सम्पूर्णलाई म फेरि पनि नमन गर्न चाहन्छु र श्री स्वस्थानी माताको कथा सुन्न आउनुभएका तपाईँ तमाम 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 आदरणीय दर्शकहरूलाई श्री स्वस्थानी माताले सधैँ कल्याण गर्नुहुनेछ भन्ने कामना गर्दै यहाँले पठाउनुभएका प्रतिक्रियाहरू कमेन्टहरूलाई लिने जमर्को गर्दैछु। त्यस पछाडि आज हाम्रा एकजना दर्शकले म जोडिन्छु भन्नुभएको छ। हिजो मैले उहाँलाई निमन्त्रणा गरेको थिएँ, निमन्त्रणा उहाँले स्वीकार्नु भएको थियो। हेरौँ आज उहाँ आउनु भएको छ कि छैन। नेपालको ठाउँ हो, बत्तीको भरै हुँदैन, त्यसले गर्दाखेरि उहाँ आउनुभयो भने भजन जोडिएर भजन गाउँला। किरण राईजी हामीलाई हेर्दै हुनुहुन्छ, झङ्क प्रधानजी हामीलाई हेर्दै हुनुहुन्छ, प्रेम छेत्रीजीले राधे राधे भन्नुहुन्छ, यहाँलाई राधे राधे टक्राउन चाहन्छु। मथुरा श्रेष्ठजी हामीलाई हेर्दै हुनुहुन्छ, दिल्ली राम अधिकारीजी हामीलाई हेर्दै हुनुहुन्छ, यसै गरी शङ्कर थापाजी हामीलाई हेर्दै हुनुहुन्छ, कमल कार्कीजी हामीलाई हेर्दै हुनुहुन्छ।
बिन्दास रावतजी राधे राधे भन्नुहुन्छ, यहाँलाई पनि राधे राधे टक्राउन चाहन्छु। इन्दु शर्माजी हामीलाई हेर्नुहुन्छ, लक्ष्मण प्रसाद भट्टराईजी हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। श्री स्वस्थानी माता कृपा रहिरहोस् भन्न चाहन्छु। गोल्लापेली श्रीनाभसजी हामीलाई हेर्दै हुनुहुन्छ, सायद उहाँको नाम गलत वाचन गर्ने उच्चारण गर्ने भने माफी गरिदिनु होला। भूमि कान्छोजी हामीलाई हेर्दै हुनुहुन्छ, नरेश टाट्टाजी हेर्दै हुनुहुन्छ, पूर्ण बहादुरजी हामीलाई हेर्दै हुनुहुन्छ, नारायण नेउपानेजी हामीलाई हेर्दै हुनुहुन्छ, शान्ति भण्डारी महतजी हामीलाई हेर्दै हुनुहुन्छ। यसै गरी पार्वती रेग्मीजी हामीलाई हेर्नुहुन्छ, नरबहादुर लम्सालजी हामीलाई हेर्दै हुनुहुन्छ, गणेश धामीजी हामीलाई हेर्दै हुनुहुन्छ, पूजा छेत्रीजी हामीलाई हेर्दै हुनुहुन्छ। यसै गरी धनबहादुर रावलजी हामीलाई हेर्दै हुनुहुन्छ, धनबहादुर श्रेष्ठजी पनि दिलबहादुर श्रेष्ठजी पनि हामीलाई हेर्दै हुनुहुन्छ, उमेश उप्रेतीजी, रमेश उप्रेतीजी हामीलाई हेर्दै हुनुहुन्छ, भूमि कान्छोजी जय स्वस्थानी माता भन्नुहुन्छ, यहाँलाई पनि स्वस्थानी माताको कृपा रहिरहोस् भन्न चाहन्छु। मिना शाही मरासिनीजी हुनुहुन्छ, मोनिक सापकोटाजी हुनुहुन्छ, यसै गरी राजेन्द्र घिमिरेजी हुनुहुन्छ, प्रकाश पाण्डेजी हुनुहुन्छ, प्रकाश पाण्डेजी, माया उपाध्यायजी हुनुहुन्छ। धेरैजना दोहोरिरहनु भएको छ है, धेरैजनाले नियमित श्रवण गरिरहनु भएको छ, उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। निमा राइडर शेर्पाजी हुनुहुन्छ, यसै गरी पदम माया ढकालजी हुनुहुन्छ, यसै गरी हरिकला सुवेदीजी हुनुहुन्छ, यसरी नै हामीलाई हेर्नेमा कुलप्रसाद खनालजी हुनुहुन्छ, गोमादेवी आचार्यजी हुनुहुन्छ, देवा उपाध्यायजी हुनुहुन्छ, जय होस् भन्नुहुन्छ, यहाँको पनि जय होस्, कल्याणम वस्तु भन्न चाहन्छु। नैना कण्डेलजी हुनुहुन्छ, यसै गरी कान्छी महर्जनजी हुनुहुन्छ, खोप प्रसादजी हुनुहुन्छ, चमबहादुर घलेजी हुनुहुन्छ, यसै गरी हरिलाल ठकुराथी हुनुहुन्छ, मनादेवी भुर्तेलजी हुनुहुन्छ, यसै गरी गडिसला रमेशजी हुनुहुन्छ, पवि तामाङजी हुनुहुन्छ, यसै गरी विवेक गेवालीजी हुनुहुन्छ, मेरो मित्रले पनि हेर्नु भएको रहेछ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्ण जति पनि यो श्री स्वस्थानी माताको कथा सुने श्रवण गरेर बसिराख्नु भएको छ, तपाईँहरू तमाम तमाम आदरणीय दर्शकहरूलाई म कथावाचक फेरि पनि शिर निहुर्याएर नमन गर्न चाहन्छु। यहाँहरूको साथ सहयोग हामी कहिल्यै भुल्ने छैनौँ। कुल बहादुरजी हुनुहुन्छ, नारायणी ढुङ्गानाजी हुनुहुन्छ, भगवती पौडेलजी हुनुहुन्छ, बोम बहादुरजी हुनुहुन्छ, सारा छेत्रीजी हुनुहुन्छ, जेम्स तामाङजी हुनुहुन्छ, केशवराज खरालजी हुनुहुन्छ, केशवजीले पनि हामीलाई नियमित हेरिरहनु भएको छ, अन्य पनि हुनुहुन्छ, धेरैजना हुन्छ नियमित हेरिराख्ने। भीम नेउपानेजी हुनुहुन्छ, आज मेरो आँखाले अलिकति साथ दिइरहेको छैन। श्याम कुमार गिरीजी हुनुहुन्छ, यसै गरी समर थापाजी हुनुहुन्छ, शिव ओलीजी हुनुहुन्छ, हिमाल नेरवालाजी हुनुहुन्छ, तुलसी आचार्यजी हुनुहुन्छ, धनमानजी हुनुहुन्छ, शान्ति गौतमजी हुनुहुन्छ, निम्स छिरिङ तामाङजी हुनुहुन्छ, गणेश पाण्डेजी हुनुहुन्छ, यसै गरी सरस्वती पौडेलजी हुनुहुन्छ, रामु पौडेलजी हुनुहुन्छ, गोविन्द पाण्डेजीले जय स्वस्थानी माता भन्नुहुन्छ, यहाँलाई पनि श्री स्वस्थानी माता कल्याण रहिरहोस्। शर्मानन्द गुरागाईजी हेर्दै हुनुहुन्छ भुटानदेखि, राजन छेत्रीजी हुनुहुन्छ, यसै गरी माया सुवेदीजी हुनुहुन्छ, यङचन तामाङजी हुनुहुन्छ, मन बोहराजी हुनुहुन्छ, यसै गरी रामप्रसाद शर्माजी हुनुहुन्छ, विवश गुणाराजजी हुनुहुन्छ, श्याम केसीजी हुनुहुन्छ, कृष्ण कोइरालाजी हुनुहुन्छ, विक्रम शर्माजी हुनुहुन्छ, सीता बरालजी हुनुहुन्छ, पेसल पौडेलजी हुनुहुन्छ, यसै गरी पवित्रा कोइरालाजी हुनुहुन्छ, रामप्रसाद पौडेलजी हुनुहुन्छ, तारा दर्नालजी हुनुहुन्छ, अम्बिका कार्कीजी हुनुहुन्छ, किरण बी दाहालजी हुनुहुन्छ, एकराज ओझाजी हुनुहुन्छ, हिमान्त आचार्य हुनुहुन्छ, राधे राधे भन्दै नमन टक्राउनु भएको छ, यहाँलाई पनि राधे राधेको कामना गर्न चाहन्छु। विमला पन्त जोशीजी हुनुहुन्छ, किस्मत कटवालजी हुनुहुन्छ, लक्ष्मी नेपालजी हुनुहुन्छ, गणेश श्रेष्ठजी हुनुहुन्छ, शङ्कर पौडेलजी हुनुहुन्छ, यसै गरी रमेश कार्कीजी हुनुहुन्छ, बाबुलाल सुवेदीजी हुनुहुन्छ, कला पनेरुजी हुनुहुन्छ, काला पनेरुजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सोम तामाङजी हुनुहुन्छ, सङ्गीता श्रेष्ठजी हुनुहुन्छ, धनमाया खनालजी हुनुहुन्छ, यसै गरी शर्मानन्द गुरागाईजीले राधे राधे गुरुजी भन्नुहुन्छ, राधे राधे व्यक्त गर्न चाहन्छु। म हिमलाल अधिकारीजी हुनुहुन्छ, यसै गरी लक्ष्मी श्रेष्ठजी हुनुहुन्छ, ओम भन्नुभएको छ, यहाँलाई पनि ओमको नमन टक्राउन चाहन्छु।
डेभिड सवालले हुनुहुन्छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। सुमित कुमार कार्की सल्यानीजी हुनुहुन्छ, नियमित दर्शक हुनुहुन्छ हामीलाई। यसै गरी सुमित कुमार कार्की सल्यानीजी लेख्नुहुन्छ, राधे राधे गुरु भन्नुहुन्छ, यहाँलाई पनि राधे राधे टक्राउन चाहन्छु। गोविन्द बुढाजी हुनुहुन्छ, उर्मिला सिटौलाजी हुनुहुन्छ, भट्टराई भट्टराईजी हुनुहुन्छ। यसै गरी भट्टराई भट्टराईजीले जय जय हो स्वस्थानी माता भन्नुहुन्छ, हामी सबैको कल्याण होस्। सुजित शेर्पाजी हुनुहुन्छ र रामशरण खतिवडाजी हुनुहुन्छ, गोपाल भट्टराईजी हुनुहुन्छ। यसै गरी नरेन्द्र ओलीजी हुनुहुन्छ, दिल्ली राम अधिकारीजी हुनुहुन्छ। प्रणाम गुरुजी, स्वस्थानी कथा प्रसाद ग्रहण गरी मुक्ति पाई खुसी छु। गलेफु भुटानबाट। अनि गुरु राधा ढकाललाई कनेक्ट गरिदिनु भनी आशा छ भन्नुहुन्छ। राधा ढकालज्यूलाई कनेक्ट गरिदिनु भन्ने आशा छ भनेर राधाजी र हाम्रो दिल्ली रमन अधिकारीजी, दिल्ली राम अधिकारीजीले राधाजीलाई खोजिराख्नु भएको छ। राधाजी एकपटक दिल्लीजीले किन खोज्नु भएको उहाँसँग कन्ट्याक्टमा भइदिनु होला। हरि पौडेलजी हुनुहुन्छ, हरि पौडेलजी, नमराज पराजुलीजी हुनुहुन्छ, यज्ञप्रसाद पौडेलजी हुनुहुन्छ, वीरबहादुर मगरजी हुनुहुन्छ, शान्ति डुम्रेजी हुनुहुन्छ, बुनु भट्टराई हुनुहुन्छ, जगदीश जोशीजी हुनुहुन्छ, शिवकुमारी नेउपानेजी हुनुहुन्छ, गङ्गा थापाजी हुनुहुन्छ, खुबी राम खनालजी हुनुहुन्छ, दिल्लीराम खुर्सानीको खाना आयो। दिल्ली राम अधिकारीजी लेख्नुहुन्छ, राधा ढकाल पनि कनेक्ट गरिदिनु गुरुजी, लाइभ कथा पाइनी भन्नुहुन्छ। राधा ढकालजी हिजो अस्ति हेर्नुभएको थियो, आज मैले देखाएको छैन, उहाँ आउनुहुन्छ अवश्य पनि। हजुरहरूले यसरी आफ्नो साथीहरूलाई ट्याग गरिदिनु भयो, नाम लेखिदिनु भयो भने उहाँहरूलाई थाहा हुन्छ र उहाँहरू आउनुहुन्छ। प्रेम मरासिनी शर्माजी हुनुहुन्छ, यसै गरी विष्णु देवी मानन्दरजी हुनुहुन्छ, राधे राधे भन्नुहुन्छ, राधे राधेको कामना गर्न चाहन्छु। सामिल बुढाथोकीजी हुनुहुन्छ, लोकनाथ भूषालजी हुनुहुन्छ, दीपक बहादुर कुँवरजी हुनुहुन्छ, हर्क बहादुर राईजी हुनुहुन्छ, सुशीला केसीजी हुनुहुन्छ, सुशील केसीजी हुनुहुन्छ। जय स्वस्थानी माता भन्नुहुन्छ। श्री स्वस्थानी माताको कृपा रहिरहोस्। राजेन्द्र अधिकारीजी हुनुहुन्छ, प्रेम मरासनी शर्माजी हुनुहुन्छ, जय श्री स्वस्थानी माता भन्नुहुन्छ, नमन गर्नुहुन्छ, यहाँलाई पनि नमन गर्न चाहन्छु। श्री स्वस्थानी माताको कृपा रहिरहोस्। राजेन्द्र अधिकारीजी लेख्नुहुन्छ, मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ, हार्दिक स्वागत गर्न चाहन्छु राजेन्द्रजी। हाम्रो पेज लाइक गर्नुभएको छैन भने पेज लाइक गर्नुहोला। भोलिबाट हामी लाइभमा बस्न साथ हरेक पटक यहाँको मोबाइलमा सूचना प्राप्त हुनेछ। पुष्पा पाण्डेजी, खडानन्द न्युरेजी हुनुहुन्छ, पुष्पा पाण्डेजी लेख्नुहुन्छ, जय हो जय हो स्वस्थानी माता भन्नुहुन्छ। भान्जीलाई पनि जय होस् भन्न चाहन्छु। रामहरि पुडासैनीजी हुनुहुन्छ, बलदेव भट्टजी हुनुहुन्छ। यहाँहरू सम्पूर्ण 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 तपाईँहरू जति पनि हामीलाई सुनेर हेरेर बस्नुभयो, यहाँहरू सम्पूर्णलाई फेरि पनि म नमन गर्न चाहन्छु। हात शिर निहुर्याएर यहाँहरूलाई प्रणाम गर्न चाहन्छु। यहाँहरूको सदा सहायता सधैँ यस्तै रहिरहोस्, हामीलाई यस्तै माया गरिरहनु होला। हाम्रो गिरिजी आउनु भएन, गिरिजीलाई मैले खोजिरहेको थिएँ। आज भजन गाउने कुरा भएको थियो। हुन त नेपालमा बत्ती एकदमै अस्थिर छ, पानी परिरहेको छ, बत्तीको अस्थिर छ, त्यसमाथि नेट पनि चलिरहेको छैन। आज म पनि अलिकति थकित भएछु कि क्या हो, थकित भए जस्तो मेरो आँखाले गराइरहेको छ, हाई हाई पनि आइरहेको छ। त्यसैले अब कार्यक्रमको अन्तिममा राम हरिपुरा सैनीजी जय भन्नुहुन्छ, कृष्ण माया उप्रेतीजी आउनुभएको छ, उहाँलाई पनि नमन गर्न चाहन्छु। पुष्पा पाण्डे लेख्नुहुन्छ, मामा स्टार्ट गर्न पर्यो अब भन्नुहुन्छ। पुष्पा भान्जी भर्खरै कथा सकिएको छ, अब भान्जीले भजन गाउनुहुन्छ भने म जोड्छु, जोडिएर भजन गाउन त ल आउनुहोस्, एउटा भजन गाउँ त्यसपछि बिदा होला। आज अलिकति थकित पनि भइएछ, दिउँसो लामो यात्रामा गइएको थियो, थकित पनि भएछ। ल पुष्प भान्जी तपाईँ जोडिनुहुन्छ भने आउनुहोला, जोडिएर एउटा भजन गाउँ, श्री स्वस्थानी माताको भजन कीर्तन गरौँ, त्यसपछि हामी छुट्याउँला। स्वस्थानी माताको कथा सकिएको छ। म हरेक दिन साँझ नेपालको समयअनुसार 7:30 बजेदेखि उपस्थित हुन्छु र हङकङको समयअनुसार राति 9:45 बजे उपस्थित हुन्छु। यहाँहरूको भव्य उपस्थितिको कामना गर्न चाहन्छु र अब अन्तिममा छौँ हामी। श्री स्वस्थानी माताको जय, हाम्रा सम्पूर्ण भक्तजनहरूको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय, सम्पूर्ण कुल देवताहरूको जय, सम्पूर्ण ग्राम देवताहरूको जय, श्री स्वस्थानी माताको जय, पशुपतिनाथको जय, बंगलामुखी माताको जय, सम्पूर्ण 33 कोटी देवताहरूको जय, मुक्तिनाथ धामको जय, सिद्ध बाबा धामको जय। यसै गरी हाम्रा समस्त समस्त पितृहरूको जय, सम्पूर्ण देवतीर्थहरूको जय, सम्पूर्ण तीर्थव्रतहरूको जय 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 होस् प्रभु, जय जय होस् मेरो प्रभु, जय जय होस्। पुष्पा भान्जीले आज नजोडियौँ भन्नुभएको छ। माया नेउपाने बहिनीलाई पनि म देखिरहेको छु, आज पहिलोपटक देखिरहेको छु उहाँलाई पनि। म यसै गरी हरेक दिन साँझ 7:30 बजे श्री स्वस्थानी माताको कथा लिएर आइरहेको छु। यहाँहरू हामीसँग जोडिएर कथा श्रवण गर्न सक्नुहुन्छ। पेज लाइक गरी हामीलाई साथ दिनुहोला। सुरेश थापाजी हेर्दै हुनुहुन्छ। यसै गरी भगवती बानियाजी हुनुहुन्छ र यसै गरी पुष्पा पाण्डे भान्जीले धेरै जय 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 लेख्नुभएको छ, जय होस्। ल अब एउटा आज छोटो भजन गरौँ है। आज भजन गरौँ। हजुरहरूकै ठाउँमा नाच्नु होला, भजन गाउन मिल्नेले गाउनु होला, नाच्न मिल्ने नाच्नु होला। आज सप्तम अध्याय कथा सकेका छौँ हामीले, भोलि अष्टम अध्याय लिएर फेरि आउनेछौँ हामी। हरेक दिन नेपालको समयअनुसार साँझको 7:30 बजे र हङकङको समयअनुसार राति 9:45 बजे आउनेछौँ। त्यसैले यहाँहरू हामीसँग हरेक दिन जोडिएर कथा श्रवण गर्न नबिर्सिनु होला भन्दै म अब एउटा भजनतर्फ लाग्दैछु। अब भजन एउटा ल हामी सबैजना तपाईँ हामी मिलेर भजन गाउँ। माया नेउपाने बहिनी नमस्कार टक्राउनु भएको छ, हाम्रो पनि नमस्कार छ। धेरै मिस गरेका छौँ, कुरा गर्न पाएका छैनौँ हामीले। कुरा गर्ने कुरा चलिरहन्छ तर समय भनौँ कि के भनौँ, कुरा गर्न पाइरहेका छैन। सुरेश थापाजीले जय होस् जय होस् भन्नुहुन्छ। यसै गरी चन्द्र मुस्कान बस्नेतजी आउनुभएको छ, लक्ष्मी साखाजी आउनुभएको छ। ल अब एउटा भजन गरौँ है त। ल आउनुहोस् है त आदरणीय दर्शकहरू। अब आज चाहिँ श्री स्वस्थानी माताकै भजन गरौँ, हिजो अस्ति जस्तै। हे लै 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 भगवानलाई सम्झिनु त छँदैछ है, सम्झिनु त छँदैछ स्वस्थानी ती मातालाई, हे स्वस्थानी ती मातालाई, स्वस्थानी ती मातालाई नसम्झी भएन स्वस्थानी ती मातालाई, है कोटी नमस्कार श्री स्वस्थानी मातालाई, कोटी नमस्कार श्री स्वस्थानी मातालाई, श्री स्वस्थानी मातालाई, श्री स्वस्थानी मातालाई कोटी नमस्कार श्री स्वस्थानी मातालाई, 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 कोटी नमस्कार स्वस्थानी मातालाई, कोटी नमस्कार श्री स्वस्थानी मातालाई, श्री स्वस्थानी मातालाई, श्री स्वस्थानी मातालाई कोटी नमस्कार श्री स्वस्थानी मातालाई, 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 श्री स्वस्थानी मातालाई, कोटी नमस्कार श्री स्वस्थानी मातालाई। हरै नमः। श्री स्वस्थानी माताको जय। दामोदर हुमागाईजी आउनुभएको छ, माधव सिगदेलजी आउनुभएको छ, मुना देवी निरौलाजी आउनुभएको छ, जय जय हो भन्नुभएको छ, फट्टु लालजी आउनुभएको छ, गुरुङ कविताजी पनि आउनुभएको छ, नमन गर्दै आउनुभएको छ। यहाँलाई पनि नमन छ कविताजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हामी।
हङकङको समयअनुसार रातिको 9:45 बजे र नेपालको समयअनुसार साँझको 7:30 बजे उपस्थित हुन्छौँ। यहाँहरूलाई भोलिको लागि चुले निम्तो छोड्दैछु म। भोलि सम्पूर्णजनाहरू चुले निम्तो छ, हजुरहरू सम्पूर्णलाई आउनुहोला। चन्द्र मुस्कान बस्नेतजी पनि हामीलाई हेर्दै हुनुहुन्छ, लक्ष्मी शाखाजी हेर्दै हुनुहुन्छ। ल, आजको लागि कार्यक्रमबाट धेरै ढिलो भइसकेको छ, 11 बज्न लागिसक्यो। त्यसैले गर्दा आजको लागि पाल्देन योन्जनजी पनि हेर्दै हुनुहुन्छ हामीलाई। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमन गर्दै जति पनि नयाँ मित्रहरू जोडिनु भएको छ उहाँहरूले पेज लाइक गरिदिनु होला। पेज लाइक गरेर हामीसँगै जोडिनु होला। र यो कथा हामीले युट्युबमा पनि राख्ने गरेका छौँ। युट्युबमा गएर गो टिभी सर्च गरेर पनि यहाँले यो कथा श्रवण गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट, आजको सप्तम अध्यायबाट म यहाँहरूकै सर्वदृश्यको सहयात्री कथावाचक नारायण भण्डारी पनि बिदा हुन चाहन्छु। भोलि साँझ 7:30 बजे पुनः भेट्ने बाचासहित आजको लागि शुभरात्रि भन्दै श्री स्वस्थानी माताको जय होस्। हाम्रा सम्पूर्ण दर्शकहरू जस जसले यो कार्यक्रम सेयर गरिदिनु भयो, यस कार्यक्रममा आएर कमेन्ट गरिदिनु भयो र कार्यक्रममा आफ्ना मित्रहरूलाई डाक्नुभयो र कतिपयले कार्यक्रममा आएर चुपो लागेर एक मन्त्रमुग्ध भएर कथा सुनेर बस्नुभयो, एक चित्त भएर कथा सुनेर बस्नुभयो। तपाईँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई फेरि पनि म शिर निहुर्याएर नमन गर्न चाहन्छु। हजुरहरूको सधैँ यस्तै हामीलाई साथ दिनुहोला भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि।